जब मोसाको विरुद्धमा उठेको कारणले गर्दाखेरि हगि जहाँ कोरावंशीहरूलाई कस्तो भने जमिनै फाटेर जिउँदै धरतीभित्र पसेको पनि हामी पाउँछौँ, फालेको कुरा हामी पाउँछौँ। तर हामी परमेश्वरको सत्यतालाई हामी पक्रेर हामी हिँड्यौँ भनेदेखि, परमेश्वरको भय साथले हामी सङ्गति गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आशिष पनि हुन्छ, अनि परमेश्वर हाम्रो बिचमा बास पनि गर्नुहुन्छ र प्रभुको हामी महिमा पनि गरिरहेका हुन्छौँ। तब हामी परमेश्वरको आगमनको दिनमा हामी परमेश्वरको राज्यमा हामी जान्छौँ। तर गुटबन्दी, दलबन्दी हामी विरोध, सत्यको विरोध हामी गऱ्यौँ भनेदेखि प्रियहरू, आज हामी शरीरमा त संसारमा त केही नै नाम इनाम होला, तर हाम्रो आत्मा चाहिँ कहाँ पुग्छ त? यस कारणले गर्दाखेरि आज हामीहरू चाहिँ प्रियहरू हो, हामी सत्यतालाई चाहिँ हामी हिँडिहाल्नुपर्छ। अघि आज सही के हो, सत्य के हो?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
ख्रीष्टको नाममा सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। फेरि पनि प्रभुले हाम्रो मुना घर परिवारलाई प्रभुले बचाउनु भएको कारणले गर्दाखेरि उहाँको पालो गरिकन आजको घरेलु सेवामा प्रभुको सेवा गर्ने यो सुन्दर समय अनि सुन्दर मौका सौभाग्य प्रभुले हामीलाई दिइबक्सिनु भयो। प्रियहरू हो, प्रभुको सेवा गर्नु भन्ने कुराहरू चाहिँ सौभाग्य र एउटा आशिषको कुराहरू हो। हामी संसारमा जतिसुकै धनवान भए तापनि, ज्ञानी भए तापनि, बुद्धिजीवी भए तापनि संसारमा हामीले छोडेर जान्छौँ। तर आज प्रभुको सेवा गर्नु चाहिँ यो चाहिँ हामी संसारमा पनि आशिष आनन्दित हामी पाउँछौँ। स्वर्ग पनि परमेश्वरले हामीलाई इनाम प्रभुले हामीलाई दिनु नै हुन्छ। त्यसै गर्दा यो घरेलु सेवा पहिला पहिलाको परमेश्वरको जनहरूले पनि घर घरमा प्रभुको सेवा गर्दा रहेछन् हगि। अनि अस्ति कहिले प्रभुको दासहरूबाट हामी धेरै वचन हामी सुन्यौँ, यो घरेलु सेवा चाहिँ प्रभुलाई बोलाउने हगि। मार्था मरियमले प्रभुलाई बोलाउनु भयो, जक्कैले प्रभुलाई बोलाउनु भयो हगि। यसै नै एउटा हामी आलो पालो गरेर आज हामी पालो पालो गरेर घरमा घरेलु सेवा गर्नु पनि एउटा ठुलो एउटा आशिषको कुरा रहेछ, ठुलो एउटा आशिषको कुरा रहेछ। यसै गर्दा यो आशिष अनि यो सौभाग्य प्रभुले हामीलाई आज प्रभुले हामीलाई दिनुभएको छ। आउनुहोस् त प्रियहरू, परमेश्वरको हामी केही वचनहरू हामी हेर्नेछौँ। आउनुहोस् त हामी पहिलो कोरिन्थी किताब हामी 3 अध्यायको 9 पदलाई एकजनाले उच्च स्वरमा पढिदिनुहोस् त।
किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ।
किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ,
तिमीहरू परमेश्वरका खेत हौ।
तिमीहरू परमेश्वरका खेत हौ,
तिमीहरू परमेश्वरका भवन हौ।
तिमीहरू परमेश्वरका भवन हौ। अब हामी अर्को पनि अर्को एउटा वचन पढ्नेछौँ, अर्को पनि दोस्रो इतिहासको किताब आउनुहोस् त हामी 29 अध्यायको 11 पद पनि।
हे मेरा छोराहरू हो, अब लापरवाही नहोऊ, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन
हे मेरा छोराहरू हो, अब लापरवाही नहो, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन
र उहाँको सेवा गर्नलाई,
र उहाँको सेवा गर्नलाई,
उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ।
उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ। वचन पढाइमा प्रभुले हामीलाई आशिष दिनुभएका होस्। वचन अगुको लागि प्रभुसँग हामी छोटो प्रार्थना गर्नेछौँ। प्रेमी दयालु अनुग्रह बाबु, एकमात्र जीवित परमेश्वर, राजाहरूको महाराजा, प्रभुको महाप्रभु, सनातनदेखि अनन्तसम्मको परमेश्वर, अल्फा ओमेगा सुरु अन्त एक राजा प्रभु येशू मसीह, अब्राहम इसहाक याकूबमा हाम्रा परमेश्वर, तपाईँ महानलाई धन्यवाद दिन्छौँ। धनवान ज्ञानी बुद्धि जल छाड्नु भइकन हामी जस्तो व्यक्तिलाई चुन्नुभयो, उद्धार दिनुभयो, मुक्ति दिनुभयो। आज फेरि पनि प्रभुज्यू तपाईँ महान पुरुषले आजको यो घरेलु सेवामा मुना घर पुर्याए बच्नु भइकन उहाँको पालो गरिकन आज सेवा घरमा नै आज हजुरको सेवा गर्ने भक्ति गर्ने यो सुन्दर समय सुन्दर मौका दिनुभयो।
टाढो नजिकबाट आफ्नो प्रियजनलाई सुरक्षित साथले ल्याइदिइबक्सिनु भयो र प्रभु आफ्नो प्रियजन साथमा सबैभन्दा दुर्बल कमजोरता व्यक्तिलाई हे प्रभुजी केही वचन हेर्न निम्ति यसरी अगाडि खडा राख्नु भएको छ। म को हो र के हुँ र प्रभु, हजुरले बनाउनु भएको एउटा माटोको भाँडा मात्रै हुँ, म त एउटा खाली रित्तो आएको छु प्रभुज्यू। आज मलाई नआउनुहोस्, आफ्नो प्रियजनलाई हेरिकन प्रभुज्यू पवित्र आत्माले भरिकन हाम्रो आत्मिक हर्ने पुरा गर्नुहोस् ताकि हजुरको महिमा गर्न सकौँ। जहाँ कहीँ परमेश्वरको सेवा हुन्छ त्यहाँ दुष्टले हमला गर्न चाहन्छ। दुष्ट तमाम शक्तिलाई आफ्नो वशमा राखेको छ। अनुग्रह तयार चाहँदै छोटो बिन्ती प्रार्थना धन्यवाद भएको आमेन। अब हामीहरू पहिलो कोरिन्थी किताब हामी 3 अध्यायको हामीले पहिलो कोरिन्थी किताब 3 अध्यायको हामीले 9 पदलाई हामी पढ्यौँ है। यहाँनिर हामी पाउँछौँ कि परमेश्वरको सहकर्मी हौ, तिमीहरू परमेश्वरको खेत हौ, तिमीहरू परमेश्वरको भवन हौ। हामीले गए समयमा कति कुराहरू हामी हेरेका छौँ कि हामी परमेश्वरको सन्तान हौँ, परमेश्वरको छोराछोरी हौ अनि स्वर्गीय एउटा नागरिक हौ भनेर हामीले हेरिरहेका थियौँ। तर आज चाहिँ हामी पाउँछौँ कि परमेश्वरको सहकर्मी हौ अनि परमेश्वरको खेत हौ अर्थात् बारी हौ अनि परमेश्वरको चाहिँ हामी भवन हौ भनेर हामी यहाँ पाउँछौँ। अर्को कुरा हामी के हेऱ्यौँ भनेदेखि हामी चाहिँ एउटा परमेश्वरको पुजारी अर्थात् परमेश्वरको नजिकमा बस्ने सेवाहरू चाहिँ परमेश्वरले हामीलाई तुलाइदिएर बक्सिनु भएको छ। यहाँनिर सहकर्मी भन्ने कुरा यस्तो छ कि इङ्ग्लिसमा हेर्दाखेरि लेबर पाउँछौँ, प्रभुको काम गर्ने कि दुःख गर्ने, काम कममा कि पछाडि राखेर प्रभुको भक्ति गर्न निम्ति परमेश्वरले हामीलाई चाहिँ एउटा चुन्नु भएको छ। प्रभुको काममा दुःख परिश्रम गर्नु भन्ने कुरा स्वाभाविक कुरा हो। यसको निम्ति नै परमेश्वरले हामीलाई चुन्नु भएको छ। एउटा विश्वास गर्न चाहिँ एउटा पहिलो स्टेप मात्रै हो। तर प्रिय हो, आज विश्वासको साथसाथ परमेश्वरले हामीलाई चाहिँ दुःख परिश्रम पनि गर्नु भन्नुभएको रहेछ। फिलिपीको किताब 1 अध्यायको 29 पदमा पढ्नुहोस् त। फिलिपी किताब 1 अध्यायको 29 पदमा,
किनभने ख्रीष्टको सम्बन्धमा
किनभने ख्रीष्टको सम्बन्धमा
उहाँमाथि विश्वास गर्ने मात्र होइन,
उहाँमाथि विश्वास गर्ने मात्र होइन,
तर उहाँका निम्ति दुःख भोग्ने पनि
तर उहाँका निम्ति दुःख भोग्न पनि
तिमीहरूलाई अनुग्रह दिएको छ।
तिमीहरूलाई अनुग्रह दिएको छ। आज प्रभुको निम्ति हामी के गर्नुपर्छ? दुःख। कि दुःख भन्ने कुरा धेरै संसारको हरेक कुराहरू जस्तो दुःख होइन कि हामी घरमै बसेर पनि हामी दुःख गर्न सक्छौँ। हामी सक्दैनौँ भने पनि एकअर्का लागि हामी प्रार्थना गर्ने, सेवा सङ्गतिमा हामी जाने, भिजिटमा जाने, कि जस्तो जस्तो परमेश्वरले हामीलाई दान दिनुभएको छ त्यही अनुसारको दुःख गर्नुको लागि पनि परमेश्वरले हामीलाई चाहिँ एउटा चुन्नु भएको छ। अब हामीलाई कस्तो दान, एकै किसिमको दानहरू हुँदैन अघि, या ठुलो या सानो होस्, सबै कुराहरू इनाम चाहिँ एउटै छ। हामी परमेश्वरको छोराछोरीमा धनी गरिब छैन, सानो ठुलो छैन, जात छैन, अघि पुरानो नयाँ विश्वासी छैन, अगाडि बस्ने पछाडि बस्ने सबैको एउटै उद्देश्य परमेश्वरले प्रभुको राज्यमा जाने। हामीले सेवा पाएको नै, प्रभु पाएको नै परमेश्वरको राज्यमा जान निम्ति। आज हामी जस्तो दान छ त्यस्तै अनुसारको काम गर्न निम्ति पनि परमेश्वरले हामीलाई चुन्नु भएको छ। यस किन प्रेयर हो, प्रभु येशू ख्रीष्टले भन्नुभयो अघि जसले मलाई पछ्याउँछ अघि उसले चाहिँ क्रुस उठाएर म पछाडि म क्रुस बोकेर म पछि पछि हिँडोस् भनेर लुकाको किताब 11 अध्यायको 23 पदमा पढ्नुहोस् त। लुका 11:23 पदमा आज हामी एउटा क्रुसको कुरा हामी पाउँछौँ। लुका 11:23 पदलाई
जो मसँग छैन।
क्षमा दिनुहोस्, लुका 11:23, 9:23, क्षमा दिनुहोस्, लुका 9:23।
अनि उहाँले तिनीहरू सबैलाई भन्नुभयो,
अनि उहाँले उनीहरू सबैलाई भन्नुभयो,
जसले मेरो पछि आउने इच्छा गर्दछ
जसले मेरो पछि आउने इच्छा गर्छ
उसले आफैलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस उठाओस्
आफैलाई इन्कार गरोस्, दिनौँ आफ्नो क्रुस उठाओस्, मेरो पछि लागोस्।
र मेरो पछि लागोस्।
आज हामी क्रुस एउटा अहिले कति कुराहरू मान्छेले बुझेको हुँदैन, ठुलो ठुलो क्रुस पनि बोकेर हिँड्छन्, घाँटीमा नि झुन्डाउँछन्, यसको केही पनि आधार छैन।
तर हामी संसारको कुराहरूलाई छाडेर त्यागेर प्रभुको निम्ति हाम्रो जीवन जिएर, प्रभुको निम्ति हामी काम गरेर परिश्रम गरेर हिँड्नु चाहिँ यो चाहिँ परमेश्वरले एउटा ठुलो प्रभुमा हामी इनाम छ। एउटा क्रुसको पनि एउटा उदाहरण छ प्रियहरू हो। क्रुसले चाहिँ एउटा दुःखलाई जनाउँछ, दुःखको सङ्केत छ। अनि एक ठाउँमा यसो भएछ अरे कि धेरै क्रुस बनाएछ कि धेरै क्रुस बनाएपछि धेरै मान्छेलाई त्यहाँनिर बोक्न लगाए। बोकेर जाँदा जाँदा जाँदाखेरि त अनि कसैले त अब गाह्रो भयो बोक्नुलाई, अनि टुप्पीतिर घटाउँदै गयो, अनि कसैले गाह्रो हुँदै गयो, दायाँ बायाँ घटाउँदै गयो, अनि कसैले फेदतिर टुक्राउँदै गयो, हकि घटाउँदै घटाउँदै आखिरी एउटा चिन्हल त छँदैछ, क्रुसको चिन्हल छँदैछ, म बोकेर हिँड्दैछु भनेको छ। तर एकजना सिधा व्यक्तिले चाहिँ दुःख भए तापनि कष्ट भए तापनि प्रभुको हेर्ने जनले चाहिँ जस्तो भए तापनि त्यो क्रुसलाई नघटायो नबढायो, त्यसलाई बोक्दै बोक्दै हिँड्दा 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 अनि घटाउने चाहिँ घटाइरहेको छ। अनि हेर्दैछ, होइन हामीले यस्तो घटाएर एउटा चिन्डल त बोकिरहेछ क्रुसको, किन हो उसले पनि घटाउनु पर्ने नि। तर अरूलाई हेर्दैन, उसले बोकेर हिँडेको छ उकालोको बाटोमा क्रुसको भारी। जाँदा जाँदा माथि पुग्दा त एउटा ठुलो त्यहाँनिर चाहिँ धाँधो आएछ। अनि लो यो धाँधो पारी हामी जानुपर्छ, आफआफ्नो क्रुस तेर्साउनु अनि यो क्रुसमा टेकेर पारी धाँधोमा पारी जानु भनेर चाहिँ भने। अनि सबैको क्रुसहरू त छुटाएको छ, टुटाएको छ, धाँधोमा तेर्साउँछ, पुग्दैन। अनि त्यो दुःख परिश्रम प्रभुलाई हेर्ने जनले बोकेको त्यो क्रुस त जब त्यो धाँधोमा ट्याक्क राख्दा उसको ठ्याक्कै पुग्छ। अनि ऊ एक्लै चाहिँ त्यहाँ पारी पुगेको कुरा एउटा उदाहरण पाउँछौँ। यस कारण प्रियहरू आज हामी पनि अघि प्रभुमा सकेसम्म बोझ भार परिश्रम दुःख चाहिँ हामीले सकेसम्म हामीले गर्नुपर्छ। संसार एउटा के हो र छोडेर जानुपर्छ, परदेश त हो। र प्रभु हामी दुःख उठाएर हामी हिँड्यौँ भने सेवा सङ्गतिमा हामी त कति घटाउँदै जान्छौँ। घरेलु सेवा ए शनिबार गइहालिन्छ नि, प्रार्थनाको सेवा घरमा पनि गरिन्छ, हामी छोटाउँदै जान्छौँ। अघि हामी सही कुरा हामी सेवा सङ्गति गरिरहेका छौँ, अलिकति झुट बोलेर के हुन्छ र अलिअलि हामी छोटाउँदै छोटाउँदै जान्छौँ। सेवा घरमा चाहिँ राम्रो प्रभुको स्वर्गदूत जस्तो भएर हामी जान्छौँ, बाहिर चाहिँ हाम्रो टेस्ट अर्कै हुन्छ। आज हामी यस्तै घटाउँदै घटाउँदै गयौँ भने ठिक ठाउँमा हामी पुग्न सक्दैनौँ। तर प्रियहरू मान्छेले देखुन् या नदेखुन्, हेरुन् या नहेरुन्, आज प्रभुको निशानामा पुग्न लागि राज्यमा जान निम्ति हामी चाहिँ यो क्रुस हामी उठाएर हिँड्नुपर्छ। कस्तो दान छ त्यो अनुसारको दुःख चाहिँ हामी बोक्नुपर्छ, हिँड्नुपर्छ। प्रार्थनाको दान छ, घरमै पनि प्रार्थना गरिदिनुहोस्, सेवामा भिजेको छ त्यसको दुःख पनि उठाइराख्नुहोस्। वचनको सेवाको भजनको छ उत्साह साथले जोसले गर्नुहोस्। यही नै प्रभुको लागि काफी, यही नै परमेश्वरको खुसी हुनुहुन्छ। पावलले भन्छ कि प्रभु परमेश्वरको राज्यमा जानलाई चाहिँ सुखले होइन है, प्रभुको राज्यमा चाहिँ जान चाहिँ दुःखले भन्ने कुरा हामी पाउँछौँ। पढ्नुहोस् त प्रेरितको किताब 14 अध्यायको, प्रेरितको किताब 14 अध्यायको पढ्नुहोस् त हामी यहाँनिर 14 अध्यायको हामी पढ्नुहोस् त 22 पद होला, कति 22 पद पढ्नुहोस् त।
अनि चेलाहरूका मनलाई स्थिर गराए
अनि चेलाहरूको मनलाई स्थिर गराए
र विश्वासमा लागिरहनु पर्छ
र विश्वासमा लागिरहनु पर्छ,
र अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ
अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्थ दिए।
तिनीहरूलाई अर्ती दिए।
हेर्नुहोस् त, परमेश्वरको राज्य जानलाई चाहिँ के छ? हामी अनेकौँ दुःख कष्ट, परीक्षाहरू आउँछ प्रियहरू, सतावट आउँछ, समस्याहरू बाधाहरू हरेक कुरा देखिन्छ। तर हामी जस्तो दुःख पनि सम्हाल्दै झेल्दै झेल्दै हामी प्रभुको राज्यमा जानुपर्छ। संसार त दुष्टको हातमा छ, हरेक कुराहरू आज प्रभु घरमा आउने समस्या आउँछ आउँदैन भन्ने छैन, आउँछ, दुष्टले हरेक हमला गर्छ। तर हामी चाहिँ हरेक दुःख कष्ट झेल्दै झेल्दै हामी चाहिँ परमेश्वरको राज्यमा जान्छौँ। हामी त के दुःख भोगेछौँ र प्रियहरू हो? पावलको जीवनको दुःख कष्ट हेर्दाखेरि त हामी त के छौँ र? आज हामी यस्तो राम्रो कार्पेटमा बस्नु पाएका छौँ, घाम भए पनि आज अलिकति गर्मी छ अनि आहा भन्छौँ। तर पावलको जीवनको प्रभुको राज्यमा जाने पावलले यस्तो उदाहरण देखाउनु भएको छ कि पावलको नाम पहिला साउल थियो, बदलेर पावल भयो। आज हाम्रो जीवन पनि, हामी पनि कतिको नामहरू बदलेका छौँ। आज हाम्रो जीवन पनि बदलेको परमेश्वरले चाहनुहुन्छ हगि। यसमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। नामको हाम्रो केही पनि वास्ता छैन, तर हाम्रो जीवन बदलेर दुःखको निम्ति प्रभुमा हिँडेको चाहिँ यो चाहिँ प्रभुले चाहनुहुन्छ। अब पावलको लागि पावलले कस्तो दुःख, एउटा उदाहरण हामी हेरौँ त। पावलले परमेश्वरको राज्यमा जान निम्ति चाहिँ कस्तो दुःख भोग्नुभयो। दोस्रो कोरिन्थी किताब 11 अध्याय, दोस्रो कोरिन्थी 11 अध्यायको 16 पदको माथि हेडलाइन्समा हामी पाउँछौँ कि हामी पावलले खपेको कष्टहरू यहाँ हामी हेर्दै गयौँ भनेदेखि, पढ्दै गयौँ भनेदेखि पावलले आज संसारमा नाम कमाउनु होइन, संसारमा धन इनाम कमाउनु होइन, परमेश्वरको राज्यमा जान निम्ति चाहिँ पावलले चाहिँ यति दुःख भोग्छ कि अघि 5 पल्ट त हामी यहाँनिर हेर्छौँ कि 24 पदमा हेर्दाखेरि 5-5 पल्ट त 39 39 कोर्रा खाएका हामी पाउँछौँ। अनि कतिचोटि लौराले कुटेको हामी पाउँछौँ। अघि कति कति दुःख आएको छौँ। एक दिन त घरमा बसिरहेको बेलामा अघि यसैको 33 पदमा हामी पाउँछौँ कि अनि त सबै जोरी दुश्मनले घेरिरहेको हुन्छ। अब ज्यान बचाउने कसरी त? एउटा टोकरीमा हाल्छ, अघि टोकरीमा हाल्छ पावललाई, अनि माथिबाट टुनुङ्ग तल झारिदिन्छ, अनि पावल त्यहाँबाट भागेको कुरा हामी पाउँछौँ है। यस्तो सङ्कष्ट परिस्थिति आउँछ, खेदर्ने दर आउँछ, कति कुराहरू जेलमा पर्छ, तर पनि पावलले किन मैले दुःख भोग्नु पर्यो, किन म यस्तो समस्या कहिले पावलले भन्दैन। यस्तो समयमा त पावलले त के गर्छ, मण्डलीको चिन्ता फिक्री गर्छ। आउनुहोस् त हामी 11 अध्यायको 28 पदमा पढ्छौँ त।
बाहिरका कुराहरू बाहेक
बाहिरका कुराहरू बाहेक
दिनहुँ सबै मण्डलीहरूको चिन्ता
दिनहुँ सबै मण्डलीको चिन्ता म माथि आइपर्छ।
म माथि आइपर्छ।
हेर्नुहोस् त, आज यस्तो दुःख कष्ट छ, तर पनि पावलले चिन्ता चाहिँ के गरेको हुन्छ, मण्डलीको लागि। मण्डलीमा के छ, अघि मण्डलीमा घरमा के छ, त्यसको चाहिँ पावलले चिन्ता गरेको हुन्छ। यसको गर्दा प्रियहरू हो, आज हामी प्रार्थनाको साथ सेवाको लागि, प्रभुको महिमानिम्ति, भेडाहरूको लागि, नयाँ विश्वासको लागि, भड्किरहेका आत्माहरूको लागि आज हामी कति चिन्ता बोझ साथले हामी चाहिँ प्रार्थना चिन्ता फिक्री हामी गर्छ। जब हामी परमेश्वरको जनको लागि हामी दुःख कष्टमा पऱ्यो उनीहरूको लागि चिन्ता फिक्री गरेका छौँ, प्रार्थना गर्ने, यो सबै देख्नुहुन्छ परमेश्वरले। अनि प्रभुले चाहिँ के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि पावलले भन्छ कि उनले आफ्नो दुःख कष्टलाई हेर्दैन। अनि पावलले भन्छ कि संसारको कुराहरूलाई छाडेर मैले है अगाडि कुराहरूको निशाना म हिँड्छु भन्ने कुरा हामी फिलिपीको किताब 2 अध्यायको, फिलिपीको किताब 2 अध्याय, फिलिपीको किताब 2 अध्यायको आउनुहोस् त प्रेयर हो, हामी फिलिपीको किताब 2 अध्यायको 3 अध्यायको 13 र 14 पदलाई पढ्नुहोस् त। 3 अध्याय 13 14।
भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्लोतिरका कुराहरू बिर्सेर
भाइहरू छु भनी सम्झन्न, एउटा कुरा म गर्दछु, पछिल्लोतिरका कुराहरू बिर्सेर
अघिल्लोतिरका कुराहरूतिर लम्कँदै
लम्कँदै। हेर्नुहोस् त, आज पछाडि चाहिँ संसारको कुराहरूलाई चाहिँ बिर्सेर अगाडि चाहिँ परमेश्वरको राज्यमा जान चाहिँ अगाडि चाहिँ लम्किँदै भन्छ पावलले। अनि पढ्दै जानुहोस् त,
ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
निम्ति दगुर्छु, ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति निशानातिर म दगुर्छु। हेर्नुहोस् त, हाम्रो निशाना कहाँ छ? अघि हाम्रो निशाना संसारमा छ कि कतै घरमा छ कि धन सम्पत्तिमा छ कि संसारमा आनन्द खुसी मनाउने निशाना छ कि हामी प्रभुको राज्यमा जाने निशाना छ? हामीले प्रभु पाएको चाहिँ एउटै कुरा छ कि हाम्रो निशाना प्रभुको राज्यमा जान थियो। आज हामीले सेवा सङ्गति गर्दा कुनै कुराहरूतिर के हो भनेर हामी निशाना हेर्नु हुँदैन। हामी प्रभुको राज्यमा कुन कसरी म दुःख उठाएर प्रभुको राज्यमा जान सक्छु, यो चाहिँ निशाना आज तपाईँ म हामी तब हामी परमेश्वरको राज्यमा हामी जान सक्छौँ। हगि अर्को कुरा हामी के पाउँछौँ भनेदेखि आज पहिलो कोरिन्थी किताब 3 अध्यायको 11 पदमा हामी हेऱ्यौँ, त्यहाँ चाहिँ खेत एउटा यस्तो कुरा छ कि खेत चाहिँ बारी पनि हो। यो हेर्दाखेरि अहिले कति राम्रो यहाँतिर धानहरू उम्रेको छ, तर यो खेतलाई चाहिँ सिँचाइ गरेको थिएन भनेदेखि, यसलाई परिश्रम गरेको थिएन भनेदेखि, यसलाई खनी जोती गरेको थिएन भनेदेखि यो खेतमा त यो खुट्टा लगेर टेक्यो भने पनि खुट्टा पनि टेक्न सकिँदैन थियो, घोचिहाल्थ्यो हगि, बरु बाहिरतिर हिँड्न सकिन्थ्यो तर खेतबारीमा हिँड्न सकिँदैन। तर त्यो खेतलाई सिँचाइ गर्यो भनेदेखि, त्यो खेतलाई चाहिँ सिँचाइ गरेर त्यहाँनिर रोपरोहण गरेर गोडगाड गऱ्यो भनेदेखि यति राम्रो हुन्छ कि त्यो बढ्दै हुर्किँदै फल फल्छ अनि आफूलाई खानेकुराहरू त्यहाँबाट हामी पाउँछौँ। यस किन आज तपाईँ हामी एउटा सेवा सङ्गति चाहिँ एकदमै प्रिय हो। सेवा सङ्गतिको तृष्णा चाहिँ हामी एकदमै हुनुपर्छ। जब हामी परमेश्वरको तृष्णा गऱ्यौँ भनेदेखि परमेश्वरले उत्तम उत्तम कुराहरूले परमेश्वरले के गर्नुहुन्छ? तृप्तता पार्नुहुन्छ। तर संसारको कुरालाई धेरै तृष्णा गऱ्यौँ भनेदेखि कता कताबाट खाल्टा र खुल्टी हुन्छ। घरमा मेरो काम छ, घरमा बस्यो भनेदेखि माथिदेखि तलसम्म कहिल्यै काम सक्दैन, म चिया खाने पनि सकेको हुँदैन। तर म सेवामा सट्टै हिफुत्तै निस्केर आइन्छु, जेसुकै होस् घरमा गएर जाँदा ठिकै हुन्छ हगि। यस कारण परमेश्वरको तृष्णा गर्नेले परमेश्वरले उत्तम कुरालाई तृप्त पार्नुहुन्छ। भजन किताब 107 अध्यायको 9 पदमा हुनुपर्छ, पढ्नुहोस् त।
किनकि उहाँले तिर्सना गर्ने प्राणलाई
किनकि उहाँमा तृष्णा गर्ने प्राणलाई तृप्त पार्नुहुन्छ,
तृप्त पार्नुहुन्छ र भोको प्राणलाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ।
भोको प्राणलाई सन्तुष्ट पार्नुहुन्छ। हेर्नुहोस् त, प्रभुको हामी सेवासँग तृष्णा गऱ्यौँ भनेदेखि, सेवामा हामी लागिराख्यौँ भनेदेखि, प्रभुको डर भए साथै प्रभुको हामी भयमा हिँडिराख्यौँ भनेदेखि परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ। अब एउटा खेतबारी छ, त्यहाँनिर सिँचाइ गरिन्छ। सिँचाइ गरेपछि त्यहाँनिर पानी बर्साइराख्यो भनेदेखि त्यहाँनिर खेती लगाएर मात्रै हुँदैन। अघि मैले यति पाएको यतिसम्म सेवा गरिरहेको गरेकै हो भनेर मात्रै हुँदैन। अघि यो प्रभुको सेवा गर्ने निरन्तर यसरी नै बारी पनि सिँचाइ त्यसलाई पानी लगाइराख्यो भनेदेखि हल हल हुन्छ, बढेर जान्छ हगि। तर त्यहाँनिर पानी राखेन भनेदेखि आज त्यो सुकेर पनि जान सक्छ। यस कारण आज तपाईँ हामी सेवा सङ्गतिमा चाहिँ हामी चाहिँ सकेसम्म हामी समय छ भनेदेखि हामी लागिरहनुपर्छ। तब हामी एउटा हर हर एउटा खाने लायक हामी भन्छौँ। प्रभु येशूले भन्नुभयो जब पनि यूहन्ना सुसमाचार 15:16 तिमीहरूले मलाई चुनेनौ तर मैले चुने, तिमीहरूले गएर फल फलाऊ, प्रभुले भन्नुहुन्छ। जब हामी त्यो सिँचाइ लगाइरहन्छौँ, त्यहाँनिर हामी चाहिँ अब पानी छरे जस्तै त्यहाँनिर बर्साइरहन्छौँ, हामी सेवासँग लागिरहन्छौँ भने हामी असल कुराहरू हाम्रो जीवनमा फल फलाएर प्रभुको महिमा हामी गर्न सक्छौँ। अघि यस किन अब हामी प्रभुको छोराछोरी हामी चाहिँ सकेसम्म प्रभुलाई हामी समय दिनुपर्छ, सङ्गतिमा हामी चाहिँ हिँडिरहनुपर्छ। यो चाहिँ एकदमै असल कुरा छ। अर्को कुरा हामी के पाउँछौँ भनेदेखि अर्को प्रभुको भवन भन्ने कुरा हामी पाउँछौँ। ओके, यदि हामी पहिलो कोरिन्थी किताब हामी 3 अध्यायको 11 पदमा हामीले हेर्दाखेरि ओके, यहाँ चाहिँ परमेश्वरको भवन भनेको हामी पाउँछौँ। यस गर्दा अझ हामीले 3 अध्यायको 16 पदतिर हेर्दाखेरि मन्दिर पनि भन्छ। आज तपाईँ हामीलाई परमेश्वरको भवन भनेको छ, यहाँ हामी परमेश्वरको मन्दिर पनि भनेको छ। अझ हिब्रू किताब 3 अध्यायको 4 पदमा हेर्दाखेरि त परमेश्वरको घर पनि भन्छ। पढिस् त हिब्रू किताब 3 अध्यायको 12 पद, 4 पदमा
किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ,
हजुर बनाइन्छ। ए 6 पद क्षमा दिनु, 6 पद।
तर ख्रीष्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो।
ख्रिस्ट हजुर हुनुहुन्थ्यो,
उहाँको घर हामी हौँ।
घर हामी हौँ
यदि हामीले यस भरोसा र आशाको आनन्दलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने।
हजुर राख्यौँ भने हजुर अनि उहाँको घर हामी नै हौँ। पक्रिराख्यौँ भने उहाँको घर हामी नै हौँ। हगि भवन भनेको छ, मन्दिर छ, अनि यहाँनिर घर पनि भन्छ। आज संसारमा हुनेहरूलाई हामी मानिस जातिलाई पनि सकेसम्म दुःख परिश्रम गरेर पनि घर बनाउन साह्रै इच्छा हुन्छ। हगि घरै बनाउन नसके तापनि हामी बस्नको लागि एउटा कोठा त चाहिन्छ नै चाहिन्छ, कोठा हुन्छ। तर कोठा र घर मात्रै भएर पनि हुँदैन।
त्यो घर कसरी सुन्दरता देखिन्छ, सफा गरेर हुन्छ कि हगि? अहिले त एकदमै सजाउनुको लागि माछाहरू राखेको हुन्छ, राम्रो राम्रो सोफाहरू राखेको हुन्छ हगि। नउनीहरूले सानो सानो भने टेबल राखेर फुलहरू बुनेर चटक्क गरेर सजाएको राखेको हुन्छ। तब हामी त्यो घरमा आनन्दले हामी बस्न सक्छौँ। किनकि त्यो घरमा अपुग अभाव, त्यहाँ फोहोर मैला छ भनेदेखि कस्तो अलिकति आनन्द शान्ति हुँदैन है। यस कारण आज हामीले चाहिँ परमेश्वरको घर रहेछ भनेदेखि आज हामी परमेश्वरको घर हौँ भनेदेखि, मन्दिर हौँ भनेदेखि, भवन हो भनेदेखि हामी कसरी हाम्रो हृदयमा परमेश्वरलाई सजाएर राखेका छौँ, यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ है। आज हामी परमेश्वरलाई आज हाम्रो हृदयमा, हाम्रो यो भित्र बस्नुहुन्छ, हाम्रो घरभित्र कसरी कति चाहिँ प्रभुलाई हामी सजाएर राखेका छौँ। कतै संसारको कुराहरूले पो सजाएका छौँ कि घरको कुराहरूले, दुष्ट कुराहरूले सजाएका छौँ कि? यस्तोमा परमेश्वर बास गर्नु। जब हाम्रो हरेक कुराहरूलाई मनुष्य हृदय कतिले पढ्नु भएको छ हगि, प्रायः मलाई लाग्छ सबैले पढ्नेको हुन्छ, हामी पढ्नु पनि पर्छ। त्यहाँनिर 7वटा नक्साहरू छ, भिन्न भिन्न त्यसको उदाहरणहरू छ अघि। जब त्यो 7वटा कुरालाई चाहिँ त्यहाँबाट हटाइसकेपछि पवित्र आत्मा उसको हृदयमा बास गर्छ। तब त्यो आत्माहरू त्यहाँनिर हरेक आत्माहरू चाहिँ त्यहाँनिर राखेको छ भनेदेखि प्रभुको आत्मा हटेर गएको हुन्छ है। यस कारण सबै कुराहरू हटाएर एउटा आज हाम्रो हृदय, हाम्रो जीवन चाहिँ एउटा परमेश्वरको मन्दिर, प्रभुको भवन, एउटा उहाँको निवास स्थान बनेको चाहिँ प्रभु चाहनुहुन्छ। यस्तो हामीले प्रभु हामी कति डर साथले हामी भक्ति साथले चाहिँ हामी चाहिँ प्रभु बस्ने ठाउँलाई हामी सजाएको हुनुपर्छ। किनकि परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ कि संसारको एउटा बनाएको भवनमा परमेश्वर बास गर्नुहुन्न। पढ्नुहोस् त प्रेरितको किताब हामी 17 अध्यायको, प्रेरित किताब 17 अध्यायको 24 पदलाई पढ्नुहोस् त।
परमेश्वर जसले यो संसार
परमेश्वरले जसले यो संसार
र यसमा भएका सारा थोकहरूलाई बनाउनुभयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले
यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीको परमेश्वर हुनुभएको कारणले हजुर
हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न।
हातले बनाएको मन्दिरमा बस्नुहुन्न। हगि आज कति घरहरू बनाएको हुन्छ, आज मण्डलीहरू पनि बनाएको हुन्छ। हगि अहिले त कम्पिटिसन छ, ठुलो ठुलो मण्डलीहरू मेरो यस्तो अहिले देखाउने पनि गरेको हुन्छ। कति त्यो घरलाई आफ्नो नाउँमा छ, मेरो यस्तो घर छ, सेवा घर। हगि तर हाम्रो जीवन चाहिँ कस्तो छ? हगि ठुलो बिल्डिङ छ, घर छ, तर त्यहाँनिर दुष्टताले भरेको छ भनेदेखि त्यहाँ प्रभु बास गर्नुभएको हुँदैन। प्रभु घर त हामी हौँ, तर हामी सानो झुपडी होस्, सानो गोठ होस्, हामी सानो एउटा बुट्टा नै होस्, तर हामी चाहिँ अघि दुःख साथले प्रभुको सेवा भक्ति गरेका छौँ भनेदेखि, प्रभुको आज्ञा अनुसार हामी हिँडेका छौँ भनेदेखि, आज प्रभुको निशानामा हिँडेका छौँ भनेदेखि त्यहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ। संसारको घरहरू भवनहरू त एक दिन भत्किएर जान्छ, हराएर जान्छ, तर प्रियहरू यो हाम्रो हृदय परमेश्वरको भवन चाहिँ है जब हामी सजाएर राखेको हुन्छ यो चाहिँ सदा सर्वदा रहिरहन्छ। त्यस कारण परमेश्वरले भन्छ तर प्रभुको परमेश्वर चाहिँ मान्छेले बनाएको घर र प्रभु बास गर्नु, तर परमेश्वर चाहिँ कस्तोमा बास गर्नुहुँदो रहेछ? रोमीको किताबमा पढे त, रोमीको किताब 8 अध्यायको 11 पद, रोमीको किताब 8 अध्यायको 11।
तर जसले येशूलाई
तर जसले येशूलाई
मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
उठाउनुभयो उहाँको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। हगि यति हगि आज उहाँको आत्मा चाहिँ कहाँ बास गर्नुहुन्छ? हाम्रो हृदयमा बास गर्नुहुने रहेछ। हगि आज हाम्रो भित्र बास गर्नुहुने रहेछ। त्यसै गर्दा एउटा भाइटी कोसीको पहिला म इजरायल हुँदाखेरि सुनेको वचन हगि, अन्त भाइटी कोसी सेवाबाट पछाडि जाँदै जाँदाखेरि त दुईजना विश्वासी रहेछ अरे। अनि एकजना विश्वासीले त लुकेर चुरोट खाँदै रहेछ अरे। अनि अर्को विश्वासीले भन्छ, ए चुरोट खानु हुँदैन नि, हामी प्रभुको छोराछोरी त भनेछ कि। अनि अर्कोले खानेले भन्छ, बाइबलमा कहाँ लेखेको छ नखानु भनेर, देखा त देखा भनेर उनीहरूको डिस्कस भएछ। अनि भाइ टिएपछि ठ्याक्कै जाँदा, भाइ तपाईँले चुरोट खानुहुन्छ? खान्छु है, अप्ठ्यारो भएर। तपाईँ त्यो सेवा घरभित्र गएर चुरोट खान्छ? कहाँ खान्छ, म त्यस्तो मूर्ख हौ, सेवा घरभित्र गएर म चुरोट खाने मान्छे हुँ भनेछ कि। भाइ त्यो घर त मान्छेले बनाएको घर हो, तर हाम्रो हृदय यहाँ चाहिँ परमेश्वरको घर हो। आज तपाईँले त्यो सिगरेट लिनुहुन्छ नि, त्यो धुवाँ कहाँ जान्छ? त भित्र जान्छ। त्यो भित्र जाँदाखेरि परमेश्वरको बास गर्ने ठाउँलाई हटाएको हुन्छ। अनि त्यो चुरोट खाने भाइले भनेछ कि नटिट भनेर पछाडि त्यो भाइले साँच्चै नै यो बुझेर पछाडि उसले चुरोट खान छाडा प्रभुको गवाही बाँड्थे अरे। कि यसको त प्रेयर हो। आज तपाईँ म हामीमा पनि आज परमेश्वरलाई चाहिँ राख्नुपर्छ। जो चाहिँ स्वर्ग पृथ्वीका मालिक परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हृदयमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज यूहन्ना किताब, पहिलो यूहन्ना किताब 4 अध्यायको 4 पदमा पढिस् त, आज संसारमा हुनेहरूभन्दा उहाँ चाहिँ सर्वश्रेष्ठ ठुलो हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो भित्र बास गर्नुहुन्छ भन्ने वचन हामी पाउँछौँ।
हे साना नानीहरू हो,
हे साना नानीहरू, यहाँ चाहिँ यूहन्ना चाहिँ वृद्ध थिए, सबै यूहन्नाभन्दा साना साना थिए। अनि यूहन्नाले भन्छ कि अरू सबैलाई, हे साना नानीहरू हो,
तिमीहरू परमेश्वरका हौ
तिमीहरू परमेश्वरका हौ
र तिनीहरूमाथि विजयी भएका छौ,
र तिनीहरूमाथि विजयी भएका छौ,
किनभने जो तिमीहरूभित्र हुनुहुन्छ
जो तिमीहरूभित्र हुनुहुन्छ
संसारमा हुने भन्दा महान हुनुहुन्छ।
संसार हुनेभन्दा महान हुनुहुन्छ। संसारमा हरेक कुराहरू छ, तीभन्दा महान परमेश्वर चाहिँ कहाँ हुनुहुँदो रहेछ? हाम्रो भित्र हुनुहुन्छ। आज हामी कसरी सजाएर राखेका छौँ प्रभुलाई? ताकि घरमा हामी बस्ने घर त यति मर्मत गरेर सजाउँछौँ भनेदेखि प्रभु स्वर्ग पृथ्वीका मालिक परमेश्वर महान ईश्वर प्रभु हाम्रो हृदयमा बास गर्नुहुन्छ भनेदेखि आज हामी कसरी हामी सजाएका छौँ है? हामी पछतावा हुँदै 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 हामी सिद्धता भएर हामी कतै चुक्छौँ कि भनेर हामी पछतावा गर्दै परमेश्वरलाई हाम्रो हृदयमा हामी राख्नुपर्छ। परमेश्वर चाहिँ हाम्रो हृदयमा मात्रै बास गर्नुहुन्न प्रेयर हो। अहिले संसारमा हाम्रो साथमा मात्रै हुनुहुन्न, स्वर्गमा पनि मानिसको बिचमा हुनुहुन्छ, मानिसको बिचमा बास गर्नुहुने परमेश्वर हुन्छ। प्रकाश किताब 21 अध्यायको हामी 3 पदमा हामी पाउँछौँ होइन? अनि त्यहाँ पाउँछौँ कि स्वर्गमा पनि अघि परमेश्वरको जनहरूको बिचमा उहाँ बास गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ बास मात्रै गर्नुहुन्न, हाम्रो हृदयमा बस्नु मात्रै हुन्न, परमेश्वर चाहिँ हाम्रो हृदयमा बास बसेर उहाँ चाहिँ रमाउनुहुन्छ, उहाँ चाहिँ आनन्द पनि मनाउनुहुन्छ। जस्तो हामीले घर विदेशतिर त राम्रो घर किन्छ अनि बनाउँछ, बनाइसकेपछि हामीले घर किन्यौँ, डेकोरेसनहरू बनाएको हुन्छ अनि पार्टी गर्छन्। हेर्नु त हामीले बनाएको कस्तो छ, कस्तो छ, ठिक छ, ठिक छ, एकदम राम्रो छ, कति रमाउँछ यो मान्छे अघि त्यो घरमा बस्नु पाउँदा। अनि परमेश्वर पनि हामीले बस्ने भवनलाई, घरलाई हामी सजाएर राखेको छौँ भनेदेखि परमेश्वर पनि यसरी नै रमाउन चाहनुहुन्छ, हामीमा खुसी हुनु चाहनुहुन्छ। सपनाको किताब 3 अध्यायको 17 पदलाई पढ्नुहोस् त, परमेश्वर हाम्रो हृदयमा बास पनि गर्नुहुन्छ अनि उहाँ रमाउनुहुन्छ अनि उहाँ आनन्द पनि हुन चाहनुहुन्छ।
तेरो बीचमा हुनुहुने परमप्रभु तेरा सामर्थी हुनुहुन्छ, उहाँले बचाउनुहुनेछ।
हुनुहुने सामर्थ्य हुनुहुन्छ, उहाँले बचाउनु हुनेछ,
तेरो कारणले उहाँ आनन्दले रमाउनु,
तेरो कारणले उहाँ आनन्दले रमाउनु हुनेछ,
उहाँ आफ्नो प्रेममा चुप रहनुहुनेछ।
चुप रहनुहुनेछ,
उहाँले तेरो कारणले गीत गाउँदै आनन्द मनाउनुहुनेछ।
आनन्द मनाउनुहुन्छ। हेर्नुहोस् त, हाम्रो परमेश्वर हाम्रो हृदयमा बास मात्रै गर्नुहुन्न रहेछ, हाम्रो बिचमा बस्नु मात्रै हुनुहुने परमेश्वर हुनुहुन्न रहेछ। र हामी संसारको मानिसहरू अगाडि गवाही दिएका छौँ भनेदेखि, एउटा उदाहरणको पात्र हामी बनेको छौँ भनेदेखि, असल जीवन जिएर हामी हिँडेका छौँ भनेदेखि, पवित्रता जीवन जिएर हामीले एउटा सिद्धता योग्यमा हामी छौँ भने हाम्रो हृदयमा परमेश्वर बास गर्नु भएर उहाँ रमाउनु पनि हुने रहेछ अनि उहाँ आनन्द पनि हुने रहेछ। हामी संसारको एउटा घरमा त आनन्द रमाउँछौँ भनेदेखि आज हाम्रो हृदयमा परमेश्वर बास गर्नुहुँदा उहाँ पनि रमाउनु हुने रहेछ, आनन्द हुन्छ। त्यस गर्दा आज हाम्रो जीवन प्रिय हो, हामी उहाँले किन्नु भएको हो, उहाँको हौँ, उहाँको निम्ति हामी जिउनुपर्छ। संसारमा मानिसहरूको अगाडि आज हामी एउटा उदाहरणको पत्र हामी देखाउनुपर्छ। तब प्रभु चाहिँ हामी र बिचमा हामी परमेश्वर चाहिँ के गर्नुहुन्छ, रमाउनु पनि हुन्छ। अर्को कुरा हामी के पाउँछौँ भनेदेखि एउटा पुजारीको कुरा हामी पायौँ कि दोस्रो इतिहासको किताब हामी 29 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ। अघि यहाँनिर चाहिँ एउटा 11 पदमा हामी पाउँछौँ, हे मेरा छोराहरू हो, अब उसो लापरवाह नहौ, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन, उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्न र धूप बाल्ने रूपमा चुन्नु भएको छ। यो एउटा लेवी पुजारी। पहिला पहिला त म पुजारी भन्दाखेरि अस्ति पनि हेरेको थिएँ कि पुजारी यो संसारमा पनि पुजारी हुन्छ, यो अहिले पनि यो पुजारी पुजारी किन यो लेखेको होला हौ, अरू लेखेको भए त हुन्थ्यो नि भन्थ्यो कि। यो पुजारी भन्ने चाहिँ प्रभुको नजिकमा बसेर सेवा गर्नेलाई चाहिँ पुजारी। इजरायलीहरूलाई मिश्र देशबाट परमेश्वरले निकालेर ल्याउनु भयो। 6 लाख त लडाइँ गर्नेहरू मात्रै, त्यहाँ नानीहरूदेखि लिएर वृद्धहरू कति थिए कति थिए, तर पनि आज ऊ तल इजरायल सबै छाउनीमा बस्थे, तर प्रभुको निवासस्थानमा त्यहाँ त लेवी पुजारीहरू हुन्थे, त्यहाँ धुप बाल्नेहरू, प्रभुको महिमा गर्नेहरू, सेवा गर्नेहरू त्यहाँ चाहिँ के हुन्थे, लेबीहरू हुन्थे। तर अहिले चाहिँ प्रियहरू हो, आज तपाईँ म हामी सबैलाई परमेश्वरको जनहरूलाई लेवी पुजारी भन्ने कुरा हामी पाउँछौँ। प्रकाशको किताब 5 अध्यायको 10 पदमा हामी पाउँछौँ। प्रकाश किताब 1 अध्यायको 6 पद पनि हामी पाउँछौँ। पहिलो कोरिन्थी किताब 2 अध्यायको 9 पद पनि हामी पाउँछौँ कि हामी यो ठाउँ ठाउँमा हामी लेखेका छ कि परमेश्वरले हामीलाई के गर्नुभएको छ, राजा र पुजारी बनाउनु भएको छ। प्रकाश किताब 5 अध्यायको 10 पद चाहिँ एउटा चाहिँ हेरौँ।
अनि हामीलाई हाम्रा परमेश्वरका निम्ति
हामीलाई हाम्रा परमेश्वरको निम्ति राजाहरू
राजाहरू र पुजारीहरू बनाउनु भएको छ।
र पुजारीहरू बनाउनु भएको छ।
अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ।
हजुर, राज्य गर्नेछौँ। हेर्नुहोस् त, आज राजाहरू र पुजारीहरू परमेश्वरले हामीलाई बनाउनु भयो। पुरानो जमानामा पनि यसरी नै परमेश्वरले मिश्र देशबाट निकाल्नु भएपछि प्रभुको सेवा गर्ने निम्ति लेवी पुजारीहरूलाई परमेश्वरले छान्नु भएको थियो। अनि उनीहरूको धुप बाल्ने, सेवा गर्ने, काम गर्नेहरू चाहिँ पुजारीहरू थिए है। अनि यी पुजारीहरू पनि यात्रामा उनीहरू हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा अघि यी पुजारीहरू पनि हरेक, तर साँचो परमेश्वरको जनहरू बेलामा भविष्यवक्ताहरू त भोलि राजाको हातमा मर्नुपर्छ भने परमेश्वरले जे भन्नुभयो त्यही कुरा भन्थे है। तर अहिलेको अब परमेश्वरको दासहरू कस्तो हामी हुनुपर्छ, सत्यलाई सत्य, विसत्यलाई विसत्य, कालोलाई कालो, सेतोलाई सेतो भन्ने हामी हुनुपर्छ। संसारमा हामीलाई इन्कार गरे तापनि, हटाए तापनि प्रभुको निम्ति चाहिँ हामी चाहिँ सत्य हामी देखिनुपर्छ है। तर यी पुजारीहरू चाहिँ प्रभुको सेवा गर्नेहरू हुन्। ए कति भन्दा दिगदार लागेपछि त प्रभुको भवनलाई पनि छोडेर गए है। त्यो भवनहरू सबै एकदमै धुस्रो मुस्रो भएर त्यहाँनिर गइसकेका छौँ। तब हिजकिया राजाले चाहिँ प्रभुको खोजी गर्ने व्यक्ति थिए। हे मेरो छोराहरू हो, तिम्रो लापरवाही नहौ। आज हामी प्रभुको सेवा गर्ने जनहरू लापरवाहीको जीवन हुँदैन, यता र उता हुँदैन। आज प्रभुको निम्ति नै म जीवन जिएको भन्ने व्यक्तिहरू पनि आज कति कता जाउँ कता जाउँ कता जाउँ, सत्य के हो त्यो चाहिँ हामी पक्रेर हामी हिँडेकै हुनुपर्छ अघि। अनि पुजारीहरूलाई भन्छ कि यहाँनिर हिजकिया राजाले, तिमीहरूलाई लापरवाही, तिमीहरू लापरवाही नहौ अघि। के तिमीहरूलाई प्रभुको अघि धुप बाल्नेहरू प्रभुको काम गर्ने निम्ति तिमीहरूलाई चुन्नु भएको होइन र भन्ने कुरा हामी यहाँ पाउँछौँ। किनकि लेबीहरूको पुजारीहरूको एउटा भूमिका यस्तो हामी पाउँछौँ कि प्यारो, पहिला पहिला जब परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भइसकेपछि परमेश्वरले चट्टान फोरी पानी दिनुभयो अघि, मन्ना दिएर खानाको निम्ति मन्ना दिनुभयो। इजरायलीहरूले अहिले पनि यो स्टोरी उनीहरू हेरिरहेको छन् अघि। लाल समुद्र दुई भाग गरेर परमेश्वरले ल्याउनु भयो, उनीहरूले लालसा गरे अघि, बट्टै चराहरू बर्साएर उनीहरूलाई खाना दिए। अनि यति मात्रै नभइकन हाम्रो कस्तो प्रेमी परमेश्वर त इजरायलले कसरी डराएर ल्याउनु पर्ने, कसरी चाहिँ उनीहरूलाई सिकाउनु पर्ने भनेर परमेश्वरले एउटा अघि परमेश्वरको वचन पार्टी चाहिँ दिनको निम्ति चाहिँ परमेश्वरले सिनाई पर्वतमा मोसालाई परमेश्वरले बोलाउनु भयो।
यो चाहिँ हामी पाउँछौँ कि प्रस्थानको किताब 24 अध्यायमा हामी पाउँछौँ। है, प्रस्थानको किताब 24 अध्याय 12 पदमा हामी पाउँछौँ कि
तब परमप्रभुले मोशालाई भन्नुभयो, माथि पहाडमा म कहाँ आऊ र त्यहीँ बस, अनि म तिमीलाई ढुङ्गाका पाटीहरू र तिनीहरूलाई सिकाउनका निम्ति मैले लेखेका व्यवस्था र आज्ञाहरू दिनेछु।
हजुर आओ, हजुर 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 दिनेछु, पढ्दै जानुहोस् त।
अनि मोशा र तिनका सेवक यहोशू उठे अनि मोशा माथि परमेश्वरको पर्वतमा उक्लेर गए।
हजुर गए,
अनि उनले बुढा प्रधानहरूलाई भने, हामी तिमीहरू कहाँ फर्केर नआउन्जेल तिमीहरूले हामीलाई यही पर्खिबस।
हजुर हजुर बस, हजुर
अनि हेर, हारून र हुर तिमीहरूको साथमा छन्।
छन्,
यदि कसैको केही कुरा छ भने त्यो तिनीहरू कहाँ जाओस्।
केही कुरा छ भने जाओस्। हजुर यति है। यहाँनिर परमेश्वरले त सिनाई पर्वतमा बोलाउनु भयो। अनि मोशा र यहोशू चाहिँ जब त्यहाँबाट उठे अनि हुर्रा हारूनलाई बोलाए अनि त्यहाँनिर बुढा प्रधानहरूलाई बनाए। अब हामी माथि सिनाई पर्वतमा हामी जाँदैछौँ, परमेश्वरले बोलाउनु भयो हगि। परमेश्वर जब ढुङ्गामा लेखेको एउटा पार्टी दिनुहुन्थ्यो, प्रभुले बोलाउनु भएको छ, म त्यहाँ जाँदैछु। अब यहाँ तिम्रो केही समस्या पऱ्यो भनेदेखि, अभाव घटी कमीहरू भयो भनेदेखि आएर तिमीहरूले हुर्रा हारूनलाई सोध्नु भनेर यहोशू लिएर चाहिँ जब चाहिँ मोशा जान्छ, मोशा गएपछि त्यो डाँडालाई पुरा बादलले ढाक्छ। अनि 40 रात 40 दिनसम्म मोशाले केही पनि खाँदैन, केही पनि पिउँदैन, अनि त्यहाँ बस्छ। अनि परमेश्वरले जति पनि परमेश्वरको वचनहरू मोशालाई सुनाएको कुरा हामी पाउँछौँ। यहाँ टक टक यहाँबाट हेऱ्यो भनेदेखि अनि तल सबै इजरायलीहरू छ। अनि आज बित्यो, 2 दिन बित्यो, 5 दिन बित्यो, 6 दिन बित्यो, 10 दिन बित्यो, 20 दिन बित्यो। अनि इजरायलीहरूलाई पनि एकदमै होइन हो, हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मोशा कहाँ गयो, कहाँ गयो, हरायो हगि भन्छ कि। अनि हरायो, कहाँ गयो, अब हामीलाई अगाडि अगाडि हिँड्ने एउटा ईश्वर बनाउनुहोस् भन्छ कि त्यहाँनिर इजरायलीहरूले। तर हारूनले भन्नुपर्ने थियो, पख है पख, धीरज धर, केही समय पर्ख, परमेश्वरले बोलाउनु भएर पो मोशा माथि जानुपर्छ, एक दिन आउनुहुन्छ भन्नुपर्ने थियो। तर हारूनले भन्छ कि तिमीहरूको गरगहनाहरू के के छ त, तिम्रो श्रीमतीको छोराछोरीको के छ है, गरगहनाहरू के के छ त, फुकारेर ल्याऊ। अनि गाईको बाछा बनाउँछ। अनि तिमीहरूलाई मिश्र देशबाट ल्याउने ईश्वर यही हो, अब भोलि तिमीहरूको ठुलो चाड हुनेछ भनेर हामी यही प्रस्थानको किताब 32 अध्यायमा हामी पाउँछौँ कि है। यो भनेको कुरा हामी यहाँको कुराहरू हामी भन्दैछौँ। यस कारण हारून पनि कमजोर एउटा अगुवा रहेछ। यस कारण प्रियहरू, हामीहरू आज प्रभुको काम गर्दा, सेवा गर्दा पनि एकदमै होसियार हुनुपर्छ। मोशा त परमेश्वरले पो बोलाउनु भएर त्यहाँ गएको थियो त। मोसालाई भन्दा अगाडि बोलाउनु भएको त मोसालाई, हारूनलाई भन्दा पहिला परमेश्वरले बोलाउनु त मोसालाई पो थियो त। पखाइ पस, मोशा आउँदैछ, मोसालाई पर्खिनुपर्छ भन्ने ठाउँमा अघि हारून त एकदम कमजोर अगुवा रहेछ भन्ने त हाल्यो। ल तिमीहरूले कानमा तपाईँको श्रीमतीको छोराछोरीको के के छ कानमा भएको कुराहरू सबै पुगाएर ल्याऊ। अनि बनाए, अनि गाईको बाछा बनाएर उनीहरू त त्यहाँ नै अब भोलि चाहिँ तिमीहरूको एउटा ठुलो चाड हुनेछ, त्यहाँ रमाउनेछ, रमाउन लागे। अब त्यही दिनमा नै परमेश्वरले चाहिँ अघि जब परमेश्वरले बाचाको पार्टी हामी दिएका हामी पाउँछौँ। अब पढ्नुहोस् त प्रस्थान 31 अध्यायको 18 पदलाई पढ्नुहोस् त।
अनि सिनै पर्वतमाथि मोशासँग कुरा सिद्ध्याएपछि उहाँले उनलाई साक्षीका दुईटा पाटीहरू अर्थात् परमेश्वरको औँलीले लेखेका दुईटा पाटीहरू दिनुभयो।
हजुर सिद्ध्याएपछि हजुर दिनुभयो। हेर्नुहोस् त, दिनुभयो। तल इजरायलीहरू त हो गाईको बाछा बनाएर भोलि त चाड मनाउन लागेको छ। अनि यो कुरा जब परमेश्वरले देख्नुभयो, न मोसाले देखेछ, योसुको त त्यहाँ यहाँ कुरै हुँदैन, मोसा त चुप लागेर आनन्दले बस्यो। मोसा कहिले योसु कहिले जान्ने हुँदैन त्यहाँनिर। अनि प्रभुले भन्नुहुन्छ, मोसा मोसा अब तिमी तल फर्केर जाऊ, तिमीले मिश्रबाट देशबाट निकालेर ल्याएका इजरायलीहरूले त के गरेका छन्? पढिस् त हामी यसैको हामी पाउँछौँ। अब हामी पढिस् त 2 पदमा हजुर हजुर,
भने, तिमीहरूका स्वास्नीहरू, तिमीहरूका छोराहरू।
ए पख्नुहोस् है, पख्नुहोस् है, मोसालाई भन्नुभएको प्रभुले 7 पद पढ्नु त,
तब परमप्रभुले मोशालाई भन्नुभयो, जाऊ, तल ओर्ल, किनकि तिम्रा मानिसहरूले जसलाई तिमीले मिश्र देशबाट निकालेर ल्यायौ आफैलाई भ्रष्ट पारेका छन्।
भन्नुभयो जाओ, हजुर हजुर, ल्यायो, आफैलाई भ्रष्ट पारेका छन्, पढ्दै जानु त,
मैले तिमीहरूलाई आज्ञा गरेको बाटोबाट तिनीहरू चाँडै भड्किएर गएका छन्।
बाटोबाट गएका छन्,
तिनीहरूले आफ्ना निम्ति एउटा ढालिएको बाछा बनाएका छन्, त्यसलाई दण्डवत गरेका छन् र त्यसलाई बलि चढाएर भनेका छन्, हे इस्राएल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए।
ढालेका बाचा बनाएका छन्, गरेका छन्, भनेका छन्, हे इस्राएल, हजुर, निकालेर ल्याए। अघि यहाँनिर जुन कुरा गर्नु नआउने हारुनले यहाँनिर गल्ती गरेको छ। अघि हेर्नुहोस् त, कति कुराहरू आज हामीले पनि बुझ्नुपर्छ। पहिला पहिला अगुवाहरूको कुराहरू हामी बुझ्नुपर्छ। यहाँ हारुनले बुझ्न सकेन, केही चिन मात्रै मोसालाई परमेश्वरले बनाउनु छ, धीरज धर्न नसकेको हुँदाखेरि त्यहाँनिर यस्तो दुष्ट भ्रष्ट गरे कि सबैभन्दा ठुलो पाप भुल त्यहाँनिर चाहिँ इजरायलले गर्नु परेको कुरा हामी पाउँछौँ। अनि प्रभुले भन्नुभयो कि अब मेरो क्रोध उनीहरूमाथि आइपऱ्यो, म अब इजरायलीहरू सबैलाई म नष्ट गर्नेछु, अब तिमीबाट नै म एउटा के गर्नेछु। पढ्दैछ त 10 पदलाई, यसैको 10 पदलाई
यसकारण अब मलाई छोडिदेऊ, मेरो क्रोध यिनीहरूको विरोधमा दन्कियोस् र म यिनीहरूलाई भस्म पारौँ, अनि तिमीहरूबाट
छोडिदेऊ, दन्कियोस्, भस्म पारौँ, तिमीहरूबाट
म एउटा ठुलो जाति बनाउनेछु।
बनाउनेछु। हेर्नुहोस् त, सबै महाभारत नष्ट गर्नेछु, खतम बनाउँछु र तिमीहरूबाट नै एउटा के गर्नेछु, ठुलो एउटा जाति बनाउँछु। उस्तै व्यक्ति भए त हो प्रभु अब सबै नष्ट, म त नष्ट नहुने रहेछु भन्नुपर्ने नि। तर मोसाले भन्छ प्रभु हजुरको क्रोध यस्तो नपरोस्, अघि मिश्र देशले यस्तो भन्नु नपरोस्। यति नम्रता व्यक्ति मोसा, अघि सबै आफ्नोबाट नै सबै कुराहरू बनाउँछु त परमेश्वरले भन्नुभएको थियो नि। तर मोसाले भन्छ प्रभु यस्तो नहोस्, तपाईँको क्रोध उनीहरूमाथि नपरोस्, उनीहरूलाई क्षमा दिनुहोस्। जब मोसाले चाहिँ प्रभुमाथि बिन्ती गर्छ तब परमेश्वरको क्रोध चाहिँ त्यहाँबाट हटेर इजरायललाई सुरक्षित राखेको हुन्छ। अनि बाचाको पाटी बोकेर यहोशूको साथसाथमा मोसा टङ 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 तल आउँछ। आउँदै गर्दा त छाउनीको नजिकमा आएपछि त यहोशूले भन्छ, ठुलो आवाज सुन्छ कि त्यहाँनिर त अब मिश्र देशबाट निकालेर लाउने ईश्वर यही हो भने उनीहरू चाहिँ मूर्तिमा चाहिँ रमाइरहेको हुन्छ। अनि यहोशूले भन्छ होइन हो, छाउनीमा त लडाइँ पो हुँदैछ कि के हो, हल्ला सुन्दैछ। यहोशूले भन्छ, हेर्नुहोस् त अघि पढ्नु 17 पद, बिचरा यहोशूलाई के थाहा, अघि 17 पद पढेस् त,
अनि जब यहोशूले मानिसहरू कराइरहेको आवाज सुने तब तिनले मोसालाई भने, छाउनीमा लडाइँको आवाज सुनिँदैछ।
आवाज सुने भने सुनिँदैछ भने
तर उनले भने, यो कुनै जितको चित्कारको आवाज होइन,
जितको चित्कारको आवाज छैन,
न त यो कुनै हारको चित्कारको आवाज नै हो।
आवाज नै हो,
म त गीत गाउनेहरूको आवाज सुन्दैछु।
आवाज सुन्दैछु।
अनि यस्तो भयो, जब उनीहरू छाउनीको नजिक आए तब र त्यो बाछो र नाच देखे, तब मोसाको रिस तन्कियो र आफ्ना हातबाट उनले ती पाटीहरू फालिदिए र तिनलाई तल पहाडको फेदमा फुटाइदिए।
हजुर आए, देखे, दन्कियो, फालिदिए, फुटाइदिए है। अब यति बाचाको पाटी मोसाको साथमा नफुटाएको भएदेखि त्यो परमेश्वरको आज्ञा लेखेको पाटी थियो, त्यो पाटी त्यहाँ साथमा त्यो इजरायल सबै नष्ट हुने थियो। त्यसले गर्दा त्यो पाटीलाई चाहिँ त्यहीँ फाल्छ, धुलो पिठो बनाउँछ, अनि त्यहाँनिर भएको सबै पानीमा धुलो पिठो बनाएर इजरायललाई खानु पाउँछ। अनि मोसाले भन्छ कि हारूनलाई, तिमीले के गर्यौ, यो के गर्यौ भन्छ। अनि 21 पदमा पढे त मोसाले भन्छ कि भने
अनि मोसाले हारूनलाई भने, यी मानिसहरूले तिमीलाई के गरे र तिमीले तिनीहरूमाथि यति ठुलो पाप ल्यायौ?
के गरे, पाप ल्यायो, हजुर
अनि हारूनले भने, मेरा प्रभुको रिस नदन्कियोस्, तपाईँ त यी मानिसहरूलाई चिन्नुहुन्छ नै, यिनीहरू खराबीतिर लागेका छन्।
दन्कियोस्, चिन्नुहुन्छ नै हजुर। यस कारणले गर्दा हेर्नुहोस् त यहाँनिर चाहिँ हामी पाउँछौँ कि अनि मोसाले भन्छ कि तिमीहरूले किन यस्तो खराबी गर्यौ? अनि हारूनले भन्छ है, हारूनले भन्छ कि यी मानिसलाई तपाईँलाई चिन्नुहुन्छ है। अनि यहाँनिर हामी पढ्दै जाँदाखेरि त अझ 24 पदमा हामी पाउँछौँ कि अब हामी सबै कुण्डलहरू मागे अनि आगोमा हाल्थेँ, त्यहाँ त गाईको बाछा बनेर निस्क्यो भनेर यहाँनिर चाहिँ हारूनले चाहिँ अलिकति त्यहाँनिर कुरा बनाएको छ है। पहिला हामी पाउँछ कि बनायौँ, तर यहाँ चाहिँ बनेर चाहिँ आगोमा निस्क्यो भन्छ। अनि जब मोसाले यो कुरा सबै कुराहरू थाहा पाएपछि सबै इजरायलीहरूलाई त्यहाँनिर भन्छ, लेबीहरूलाई भन्छ कि परमेश्वरको पक्षमा को को हुनुहुन्छ उभ्यौ, र यो भ्रष्ट पाप गर्नेहरूलाई सबैलाई जति नानीहरू छन् या जोसुकै छन् तिमीहरू आफूलाई मार। तब लेबी पुजारीहरू चाहिँ त्यहाँनिर उठ्छ। पछि त हामी 28 पदमा पढ्यौँ त,
अनि लेवीका सन्तानहरूले मोसाको वचन अनुसार गरे।
सन्तानहरूले गरे,
अनि त्यस दिन मानिसहरूबाट लगभग 3000 जति पुरुषहरू मारिए, किनभने मोसाले भनेका थिए, आजको दिन तिमीहरूले परमप्रभुका निम्ति आफैलाई अर्पण गर, किनकि हरेक मानिस आफ्नो छोराको विरोधमा र आफ्नो भाइको विरोधमा उठेको छ।
मारिए, हजुर अर्पण गर, हजुर उठेको छ,
यसैले कि आजको दिन उहाँले तिमीहरूलाई आशिष दिउन्।
आशिष दिनु। हेर्नुहोस् त, परमेश्वरको पक्षमा अरू कोही पनि भएन, तर पनि यहाँनिर लेबीहरू हुन्छ। अघि यो साह्रो भुल गरेछ, साँच्चै खराब हो। जब लेबीहरूले थाहा पाउँछ तब उनीहरूले जो जो छ त्यहाँनिर मारिदिन्छ। अनि मोसाले भन्छ कि यो साँचो परमेश्वरकोपट्टि तिमीहरू खडा भयो, तिमीहरूलाई चाहिँ के गर्नेछ, आशिष दिनेछ भन्ने कुरा हामी पाउँछौँ। आज सत्य के हो, पक्का के हो, सही के हो, हामी बुझेर हामी प्रभुलाई हामी पक्री हिँड्यौँ भनेदेखि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर हामी बुझी नबुझी अघि जतासुकै हामी चल्यौँ भनेदेखि यस्तो कुरा हामी पाउँछौँ कि प्रियहरू हो, पुरानो पुरानो पहिला पहिला जमानामा जब मोसाको विरुद्धमा उठेको कारणले गर्दाखेरि अघि जहाँ कोरावंशीहरूलाई कस्तो भने जमिनै फाटेर जिउँदै धरतीभित्र पसेको नि हामी पाउँछौँ, फालेको कुरा हामी पाउँछौँ। तर हामी परमेश्वरको सत्यतालाई हामी पक्रेर हामी हिँड्यौँ भनेदेखि, परमेश्वरको भय साथले हामी सङ्गति गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, आशिष पनि हुन्छ, अनि परमेश्वर हाम्रो बिचमा बास पनि गर्नुहुन्छ र प्रभुको हामी महिमा पनि गरिरहेका हुन्छौँ। तब हामी परमेश्वरको आगमनको दिनमा हामी परमेश्वरको राज्यमा हामी जान्छौँ। तर गुटबन्दी दलबन्दी हामी विरोध, सत्यको विरोध हामी गऱ्यौँ भनेदेखि प्रियहरू हो, आज हामी शरीरमा त संसारमा त केही नै नाम इनाम होला, तर हाम्रो आत्मा चाहिँ कहाँ पुग्छ त? यस कारणले गर्दाखेरि आज हामीहरू चाहिँ प्रियहरू हो, हामी सत्यतालाई चाहिँ हामी हिँडिहाल्नुपर्छ। अघि आज सही के हो, सत्य के हो, आज हामी बुझेर प्रभुको निम्ति चाहिँ हामी चाहिँ के गर्नु परेको हुन्छ, हामी हिँड्नु परेको हुन्छ है। यसरी आज हामी सत्यलाई चाहिँ हामी पक्रेर हिँड्नु हुन्छ। हामी दुःख होस्, सङ्कट होस्, साथीभाइले हामीलाई छाडुन्। अघि पावलको जीवनमा हामी हेर्दाखेरि पावललाई पनि त पहिला त यति पछाडि लागेका साथीहरू थिए, तर पछाडि आएपछि त मर्कुस मात्रै छ भन्ने कुरा हामी पाउँछौँ। कतिले छाड्दै छाड्दै गएको कुरा हामी पाउँछौँ। तर हामी चाहिँ सत्यलाई चाहिँ हामी पक्रेर हामी हिँड्यौँ भनेदेखि अघि विशेष त गरेर भवन होइन, भिड होइन, तर दुई वा तिनजना मात्रै हामी परमेश्वरको सत्यता नाम हामी भेला भयौँ भनेदेखि आज हाम्रो बिचमा पनि परमेश्वर उपस्थित हुनुहुन्छ र प्रभुको हामी महिमा गरिरहेका हामी हुन्छौँ। हुन्छ, वचनलाई यति नै। कति म दुर्बल छु, कमजोर छु, कति मेरो भुल गति भए प्रभुले क्षमा दिएका हुन्। सही वचनमा प्रभुले हामीलाई आशिष दिनुभएका होस्। सबैलाई जय मसीह।
हुन्छ, वचनलाई शिरोपर गरिकन उहाँको बाटोमा हामी हिँडौँ। कहिले पनि हामी अलमलमा पर्नुपर्ने छैन, अन्यलमा पर्नुपर्ने छैन। त्यस कारण सत्यतामा रहने, प्रभुको बाटोमा हिँड्ने थोरै हुन्छ, साँघुरो बाटोमा हिँड्ने थोरै हुन्छ, ठुलो बाटोमा हिँड्नेहरू धेरै हुन्छ, तर ठुलो बाटोमा लापरवाही हुन्छ, एकदम दुर्घटना हुन्छ। त्यस कारण सबै वचनको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ। वचनलाई गीत आएको छ।
केही सूचनाहरू भन्नुपर्ला। के अरे यहाँ हाम्रो दिनेश भाइको के अरे दिदीको छोराको अनि हिजो माथि हस्पिटलमा छोरा जन्मिएको छ अथवा अपरेसन गरेको छ। कमला हो उहाँको नाम चाहिँ, अनि भाइको नाम चाहिँ करण राई हो, कर्ण राई हो। उहाँलाई प्रार्थना याद।